नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा मैले आजदेखि भने दिउँसोको समय पारेर अकबर बिरबलको कथा लिएर आउनेछु। अकबर बिरबलको कथा भनिदिनका लागि यस च्यानलका दर्शकज्यू डेनाइल गेमिङ वाइटीज्यूले आग्रह गर्नुभएको छ। मैले पहिले नै अकबर बिरबलको कथाहरू पनि लिएर आएको छु, त्यसलाई पनि हेरिदिनका लागि अनुरोध गर्दै आजका लागि दुईवटा अकबर बिरबलको कथा। पहिलो कथा, आधा घाम आधा छाया। बादशाह अकबर अति नै दयालु, ज्ञानी, धर्मात्मा र न्यायप्रेमी राजा थिए। उनको उपकारिता, न्याय निसाफ गर्ने तरिका, जनताप्रतिको असल व्यवहारलाई देखेर सबैले प्रशंसा गर्थे। हरेक मानिसमा गुणहरूसँगै अवगुणहरू पनि हुन्छन् भन्ने तथ्य अकबरमा पनि देख्न सकिन्थ्यो। उनी अति असल थिए, अति नै रिसाहा पनि थिए। कहिलेकाहीँ त आफ्नो रिसाउने बानीका कारण अकबरलाई ठूलो पछुतो मान्नुपर्ने पनि भएको थियो। एक दिनको कुरा हो, बिरबलसँग राज्य सम्बन्धी कुनै एउटा सानो कुरालाई लिएर विवाद भएको थियो। त्यही विवादको कारण उनले बिरबललाई अलिकति गाली पनि गरेका थिए। राजाको आफूप्रतिको यस्तो व्यवहारबाट चिन्तित भई बिरबल दरबार छोडी गाउँमा गएर बस्न लागे। उनले आफू कहाँ छु भन्ने कुराको सुइँको कसैलाई पनि दिएका थिएनन्। बिरबलको अनुपस्थितिमा बादशाह अकबरलाई राजकाज सम्बन्धी कार्यमा निकै अप्ठ्यारो परेको थियो। राज्यमा उत्पन्न हुने ठूला साना हरेक समस्याको समाधानमा बिरबलको भूमिकालाई अकबर कहिले पनि बिर्सन सक्दैनथिए। उनले बिरबललाई खोज्नका लागि धेरै मानिस खटाए, जासुस लगाए, आफै पनि घुमे, तर बिरबलको कहीँ अत्तोपत्तो लाग्न सकेन। यसरी बिरबल भेटिँदैनन् भन्ने ठानेर उनले एउटा उपाय निकाले। एक दिन राजदरबारबाट घोषणा भयो, जो व्यक्ति आधा घाम र आधा छायामा दरबारमा हाजिर हुन्छ, उसलाई 10 लाख इनाम दिइनेछ। यसका लागि समय पनि तोकियो। राजाको यस्तो घोषणाको देशभर प्रचार प्रसार गरियो। यो कुरा बिरबलले पनि सुने। देशभरका मै हुँ भन्ने विद्वानहरू 10 लाख इनाम पाउने प्रयासमा लागे। त्यो दिन पनि आयो। दरबारमा मानिसहरूको भिड लाग्यो। सयौं मानिसहरू आफ्ना तरिकाले राजा समक्ष प्रस्तुत भए। कोही दोलाइ ओढेर, कोही कालो छाता ओढेर, कोही स्याउलाको माला लगाएर त कोही जाली लगाएको कपडा लगाएर। तर कसैबाट पनि राजाको चित्त बुझेन। यतिकैमा परबाट जुटको डोरीले बुनेको खटिया टाउकामा बोकेर आइरहेको मानिसतर्फ अकबरको ध्यान आकृष्ट भयो। अन्य सभासदहरू पनि त्यस दृश्यलाई रोचकतापूर्वक हेरिरहेका थिए। अकबर आफ्नो आसनबाट जुरुक्क उठेर त्यस मानिसलाई आफू समक्ष उपस्थित गराउन कर्मचारीहरूलाई आदेश दिए। राजाले त्यस मानिसबाट आफू खुसी भएको र इनाम पनि उसैले पाउने घोषणा गरे। उक्त मानिसलाई आफू समक्ष बोलाई अकबरले सोधे, तिमीलाई यस्तो गर्न कसले सिकाएको हो, भन्न सक्छौ? किन नसक्ने महाराज, हाम्रो गाउँमा एक महिनादेखि एकजना ब्राह्मण आएर बस्नु भएको छ। उहाँले नै यस्तो उपाय सिकाइदिनु भएको हो। अकबर उक्त मानिससँग खुसी भई तोके अनुसारको इनाम दिई बिदा गरे। ए, बिरबल त त्यहाँ पो गएर बसेको रहेछ। यति भनेर बादशाह अकबर आफ्ना सभासदका साथ बिरबललाई लिन बिरबल बसेको गाउँतर्फ लागे। त्यसै गरी अर्को कथा जानुभन्दा पहिले मैले नयाँ च्यानल मुभी कथा एक्सप्लेनरमा आज नयाँ मुभीको एक्सप्लेन लिएर आउनेछु, त्यसलाई पनि हेरिदिनु होला भन्दै लागौँ अर्को अकबर बिरबलको कथा। कथाको शीर्षक बोलाएर ल्याऊ। बादशाह अकबर आफ्ना कर्मचारी तथा नोकरहरूको बुद्धि र ज्ञानको परीक्षा लिन अनेक तरिका अपनाउँथे। उनको व्यवहार र काम गर्ने तरिकादेखि सबै कर्मचारी छक्क पर्दथे। आफ्नो काममा कसैले ध्यान दिएन, ठग्यो वा आलटाल गर्यो भने उनी तुरुन्त सजाय दिइहाल्थे। उनको यस्तो व्यवहार देखेर कर्मचारी तथा नोकरहरू निकै डराउँथे र उनीसँग कुनै किसिमको सवाल जवाफ गर्न सक्दैनथे। एक बिहान अकबर मुख धोइवरी बगैँचाको फलैँचामा बसेर आफ्ना दुईजना नोकरहरूलाई भने, छिटो जाओ र बोलाएर ल्याओ। बादशाहको यस्तो आदेश पाएर नोकरहरू आत्तिए। कसलाई डाकेर ल्याउने हो, कसैले बुझ्न सकेनन्। सोध्ने आँट पनि गरेनन्। नोकरहरू तुरुन्तै त्यहाँबाट अराएको कामका लागि प्रस्थान गरे। दुवैजना राजमहल बाहिर आए। दुवैले एक अर्काको मुख हेर्दै एक आपसमा भने, कसलाई डाकेर ल्याउने? उनीहरूले केही बुझ्न सकेनन्। अब मन्त्री बिरबल कहाँ गएर बिन्ती गर्नु पर्यो।
कुनै उपाय बताउनुहुन्छ कि? दुवैजना नोकर सरासर बिरबलको निवासमा गई आफूहरूलाई सहयोग गर्न आग्रह गर्दै बिन्ती गरे, हे हाम्रा दुःख निवारक मन्त्रीज्यू, आज सरकारबाट छिटो डाकेर ल्याओ भनी हामीलाई आदेश भएको छ, तर कसलाई डाकेर ल्याउने त्यो केही बताइबक्सेन। हामी अलमलमा परेका छौँ, हामीलाई सहयोग गर्नुहोस्। डरले अत्तालिएका नोकरहरू रुन्चे स्वरमा बिरबलसँग बिन्ती गरिरहेका थिए। उनीहरूको यस्तो अवस्था देखेर बिरबलले सोधे, बादशाहबाट यस्तो हुकुम हुँदा उहाँ के गरी बक्सँदै थियो? हात जोडेर नोकरहरूले भने, यतिखेर महाराज भर्खर मुख धोएर बगैँचाको फलैँचामा बसिबक्सेको थियो। धत लाटाहरू, यस्तो सानो कुरा पनि बुझ्दैनौ? महाराजबाट हजामलाई डाकी ल्याउनु हुकुम बक्सेको थियो। जाऊ छिटो हजामलाई लिएर आऊ। नोकरहरू हजामलाई साथमा लिएर आएको देखि मनमा नै खुसी भएका अकबरले नोकरसँग सोधे, तिमीहरू आफैले जानेर हजामलाई लिएर आयो या अरू कसैले तिमीलाई मद्दत गर्यो? डरले काँपिरहेको नोकरहरूले हात जोडेर सविनय बिन्ती गरे, क्षमा पाऊ महाराज, कसलाई ल्याउने हो भनी हामी अलमलमा परेका थियौँ, त्यसैले हामी यहाँबाट सिधै मन्त्री बिरबल कहाँ गयौँ, उहाँकै सहयोगमा हजामलाई ल्याएका हौँ। उनीहरूको यस्तो कुरा सुनि खुसी भएका अकबर मुसु मुसु हाँस्दै दाढी कटाउन थाले। दर्शक तथा श्रोतावृन्दहरू, अहिलेको लागि अकबर बिरबलको कथा यति नै। भोलि फेरि दिउँसोको समयमा अकबर बिरबलका कथा लिएर आउनेछु र त्यसै गरी आज बेलुकीको समयमा पनि म गाउँ खाने कथाका साथ लोककथा लिएर आउनेछु, त्यसलाई पनि हेर्न नबिर्सनुहोला भन्दै अहिलेको कथा बसाइबाट बिदा माग्न चाहन्छु। नमस्कार।